हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। मेरो साथीको बिहेको जन्ती आएको छु र म अलिकति जन्तीलाई छलेर आजको विशेष प्रस्तुतिको लागि चाहिँ मैले सोचिरहेको थिएँ। र आजको दुलहीको सङ्गीले चाहिँ उताबाट आउने लोकन्ताहरू या दुला जन्ती तर्फबाट आउने मान्छेलाई चाहिँ आज जिस्काउने, गिज्याउने र यही हिसाबले चाहिँ आज गर्छन् होइन। त्यो एकदम हाम्रो चाहिँ यो परम्परागत रहेको छ हाम्रो भारसेको। र तपाईँहरू देख्न सक्नुहुन्छ यतातिर हुक्का पनि रेडी भएको छ, घोडा रेडी भएको छ होइन, घोडाको सबै कुरा रेडी भएको छ, मादलहरू सबै रेडी भएको छ। स्टे ट्युन एभ्री वान। अनि अरू कुराहरू नदेखाउन पाए पनि यो रमाइलो चाहिँ बिहेको सबैभन्दा रमाइलो कुरा हाम्रो यो चाहिँ तपाईँहरूलाई पक्कै पनि देखाउनेछु। उतातिर बाजा बजाइरहेछन्, हामी अलिकति यतातिर टिका लाउने समयसम्म चाहिँ यता बसेको। अनि खानापिना भइसकेपछि चाहिँ यसको आज विशेष साथीहरूले रमाइलो रमझम हुन्छ। सो स्टे ट्युन। पालो आयो ल,
रोक्सी हो कि पानी हो कि बरु तात पानी भए नि चिया भए नि हिँडेर हुन्छ। ए रौसान कसले को छ?
छैन हौ बाजे यतातिर रक्सी खाने मान्छे त।
ओ त्यतातिर छ, त्यतातिर छ।
लास्टमा घोडा नमान्ने, लास्टमा घोडा।
बचाइयो।
खै घोडाको पालो, खै घोडाको पालो। ल दुलहीको सङ्गीहरू। ल अब हाम्रो घोडाको पालो आउन भन्दा यसरी स्वागत हुँदैछ हामीलाई।
मलाई त ऊ त्यो माला, अर्को माला, मलाई अर्को माला ऊ त्यो
त्यही लगाइदेऊ, त्यही लगाइदेऊ, त्यही लगाइदेऊ,
कसले घाँटी लगाइदिने हरियो माला छ।
एउटा मात्र लाने हो र?
धेरै नलगाइदेऊ हामीलाई।
छिट्टै अब ल
ल ठ्याक्कै
अब
ल मेरो पालो आयो।
भर्खर सुरुवात हो।
ल ल भैँसरी
हुन्छ,
फोहोरमा
हो त्यो भर्खरको अहिले 82 वर्ष पुग्यो बल्ल।
प्लास्टिकमा माला खाले दिनु त। भर्खर हो र। खोल्नु खोल्नु टोपी। अङ्कल यहाँ चाहिँ बस्नु पर्यो के? हजुर हो के? बस्नु न हजुर यहाँ।
म सर्छु क्या अहिले, रुक।
होइन अझै।
हजुर के हजुर भयो।
ल ल ल माला के को माला होला?
अब सबै लगाइदिने होइन र यो?
सबै सबै सबै
नेतालाई
होइन कि यता होला नि, म नेता होइन के रे।
पहिला के?
दाइ यो घर लगेर किराले खाएको दाँत पनि ठिक हुन्छ।
हार हो त्यो।
मन त चिसो भयो।
यता
ए अहिले ए बुढा कति केरा राइस भन्छ नि अहिले त्यो सबै ल्याएर त।
त्यहाँ
ल यो पनि लगाइ। बाबालाई जन्ती पनि हो क्या?
ओहो,
यहाँ
लगेको छैन मैले, यता नरे नरे दाइ।
ए होइन मलाई होइन।
आउने चस्मा।
ए एप्पल वा ए कान्छा त एप्पल वाच
बर्बाद भयो नि।
ओके म बस्छु क्या, रुक्नु।
यो के गर्नुपर्छ?
राख्ने हो घर यस्तै जाने है।
सर्छौँ कि सर्छौँ, रुक्नु।
हात थाप्नु त।
ल दाइ हात थाप्नु त
हो अरू केही होइन, यिनीहरू पैसा पैसा दार्ने बानी गरे हो।
यता यता तपाईँ अब झन्।
ए कता हो?
ल दाइ ब्रासलेट त राम्रो छ है, बल्ल मिल्यो बल्ल मिल्यो कि।
ए भान्जा यही बेचेर मैले भान्जा बिहामा यही गाडी। यो पालो त पुरा चिसै चिसो भाइ। के हो यो?
यहाँ के?
लो ए तिम्रो तपाईँहरू कसले मलाई यहाँ जोकरबाट हान्या?
ठिक भएको छ। हामी सकिन्न, तिम्रो छोराछोरीहरू सक्छौ क्या।
बुढो मान्छेलाई जे भने अम्ला खाएर बच्छ यहाँ। ए कान्छा
यो भगवान् भयो बाबु।
कसले म को कालो छु र निलो हरियो भनेर म त चिल्लो कालो हो के रे।
अप्सरा त्यो हेड खोलेर गरिदिनु न।
त्यही त हामी त्यही जोकर बनाइदियो आज यार।
टोपी यसो गर्नु।
मलाई खानु चाहिँ यो त्यो राख्नु, म बच्चा खाँदिनँ।
घोडा कताको त्योहरू घोडा
ल अब हाम्रो घोडा आउँदैछ। ए अब त घोडाको पालो यही हो कि।
घोडा
यहाँ अहिले उता राख बाबु यो घोडा।
तिम्रो बाजे के हो यो? यसको कप्चो पनि लिँदै के एउटा लगायो।
ए लाई छोरो पऱ्यो यार, म त अर्धन पान्न। ओइ छोरो ल।
पहिला कसको पालो हो पढ्ने?
ल छोरा यो पढ्ने
तपाईँले पढ्नु। मलाई त सालीको लभ लेटर रहेछ यहाँ, म त अति खुसी भएँ आज त। मन हर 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 भएको मेरो त।
51 पर्छ 51 पर्छ तपाईँले
बुढो मान्छे ताने एक पालि घोडा डमाल्ने डमाल्ला के अरे उहाँ।
बाजे यता हेर्नु त तपाईँहरूले सबैले तिनजनाले चाहिँ भयो।
कान्छो पर तिमीले
पढ्नु बाबु कर कि मैले त्यति आँखाले भर पाउनु।
कमे 5000 मागेको छ भने मैले कहाँ दिने? 5000 मागेको छ यहाँ दिने, तिमीले दिन्छौ भने म पर्दैन पर्दैन परेन म 5000
हेर्न लाग्यो 5000 लाग्यो चिज पनि हुनु पऱ्यो के
लुले होइन कि म कस्तो कालो देखाएको छु, कालो देखाएको छु र
जे पऱ्यो नि कपिया लेखेको पऱ्यो त भयो नि।
रातो लेखा त अबिरले रातो लेखा।
दिदी, म रातो देखेको निलो देखाएको छु,
उहाँले ढिलो भन्दा डुबेर आएको त लेखेको।
उता त कालो देखाएको म पढ्ने मन लागेन, म त्यति नराम्रो रहेछु।
चस्मा
या दिदी यहाँ आज बल्ल मिल्छ मसित। अघि नै चिठी पढेँ, पहिला पहिला तपाईँहरू पालामा दिदीहरू पाला भन्दा अलि पछिको पालामा त्यो लभ लेटर चल्थ्यो, आज सालीले राम्रो चिठी लेखेछन्, हर्र मन खा दिदी मेरो त। सबै बसाइसराई गरे, सबैले बिहा गर्ने छोरा पाएन, अब म त खप्टन्छु, जे पर्ला पर्ला आपिन। म बरु जाँचिन तयार छु।
नयाँ साल लागेको नि खप्टाउनु होला है।
2081 11 महिना 13 गते भनेर लेखिदिएको रहेछ कि अब दुलेको सङ्गीत त होला के। यहाँ कागज परकै यहाँ 5000 छ यसमा त यार।
धेरै लाग्यो आँखा देखिन्न कि
बेर्छौ बाजेले त बिहेर र बाजेले बिहेर त काकालाई 70 वर्ष पायो भने चाहिँ बाजे किन्न पाने।
मलाई खाँदैन गरेर कि त।
मलाई आज
यो अमला खान्छु कि या याक्साकोमा खान्छु मलाई पनि थाहा छ। आदरणीय कलिया दाजुहरू, मलाई पहिला थाहा थियो आउँछ भनेर। समुद्रभन्दा फराकिलो र माखाको पित्तभन्दा सानो सम्झना टक्राउन चाहन्छौ ल भन्नुभएको छ।
केही भन्न छन् भन्नुहोस्। तपाईँ त बुढो हुनुभयो कि अमला खानु पर्यो कि नरे हुनु पर्यो, होइन र?
होइन जान्छन् भने होइन, अमलले नि जित्ला,
कि नरे हुनु पर्यो कि अमला खानु पर्यो? हेर काका हो।
अमलले नि जित्छ छोरा।
अमला टाउकोमा झुन्डाउनु भयो, अहिले खानुहुन्छ कि अमला?
ल, चरी बास्यो वनपालेमा, भाले बस्यो बास्यो गाउँमा, एउटा चिठी लेख्दैछौ कलिया भेना हजुरको नाउँमा। अब मेरो त यता हेर बहिनी, यता हेर छोरी, अब साली त एउटैमा रहने कि जे बराबर। ए सालीले लेखेको चाहिँ मलाई थाहा भएको छु मैले पहिला भन्न नसकेर मैले अक्षर चिन्छु। भाषे खोला फनक्कै घुमेको भेना र कलिया दाजुलाई फुलमाला उनेको भनेर छ्याप्प फुलमाला उन्ने म रोजी रोजी लगाएको छु।
खान जाने त माम खान।
ताली बजाउनु खै।
ए बाबु ल टोपी लगा।
धुलो लाग्यो मैला लाग्यो छापे मदेरीमा, काम्लो बुन्ने चलन छैन बस गुन्द्रीमा।
ए बाबु ल टोपी लगा।
गुन्द्री त दिनुभयो, यो गुन्द्री त बजाले बुनेको जस्तै देखाएको थियो पहिल्यै पहिले
अहिले लगाउँछ, लगाउनु भर्खर त।
होइन, चटाइमा छौँ हामी त।
यार। यसो भनेको चस्से चस्से बाँच।
पुरा नेताहरू।
वल्लो डाँडा भन भने त पल्लो डाँडा छोड्ने आज आउने कलिया दाजु। ठिक छ,
ठिक छ, ओके छ।
एकछिन त फोनलाई बिर्सिनु के।
हामी त साथीहरू छौँ सबै सिलीमा, कलिया दाजुलाई दिवै हुक्का र चिलीमा।
ढोका चिलिम पनि छ ल।
ल खाऊ बाबु, खानुहोस् खानुहोस्, तपाईँले जाऊ, हामीलाई पुगेछ कि।
दाजु यहाँ मलाई हेरेर उहाँ सुनेछ र लाइभ हेरेछ र भर्खर केटीले फोन गर्छ नि त, तेरो अर्को केटा केटी रहेछ किन मलाई गर्छ भन्थ्यो, त्यही सम्झाइदियो त बुहारीलाई। ए अर्को आउँछ क्या लिएर नकरा त सबैको दिएका छौँ घोडा, घोडाको आँखा किरमिरे, त्यही घोडा चदर रान्डोलातिर गिरगिरे भन्। ए काका घोडा चढ चर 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 घोडा चर, अलि होस गर माथि, अलि
ल जानुहोस् जानुहोस्, ल बुढो मान्छेलाई केही हुन्न,
फेरि घोडा घोडा खतरा छ, अल्मोतिर लाग्नुपर्छ घोडालाई।
अलि चर। हजुर हजुर म
घोडा खतरा छ।
ए चर के
म सरी हुन्न। लौ तिमीले बजाऊ यो।
यो घोडालाई यता फर्काउनु है, यता यता फर्काइदिनु।
भार्से बारीमा भार्सेको गाउँमा के ठुलो बजार, घोडा चढ्ने कलिया दाजुलाई यसको 5000हरूलाई त 5000 ल्याएर अब घोडा चढ्यो भने
घोडा यता फर्काउनु भाइ, यता फर्काउनु र यता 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 फर्काउनु पऱ्यो घोडा, यता हामीतिर, यतातिर सबै भएकोतिर।
फर्काइनुहुन्छ। ल ठिक छ।
उताका लामो रहेछ।
अँ
अबिर लगाए इति लगाए।
होइन, यो त बेगर लगाउनुको घोडा
लगाउनु बेगर लगाउनु पनि घोडा आउने रहेछ।
अरे घोडा लगाउन भने सामान्य ठाउँमा छैन।
अँ त, ए यहाँ साथ्ने
दौडाउनु अब।
भयो।
ब्रेक आफै लगाउने। घोडाको लाइट पनि रहेछ।
ल भयो हो नि त।
यहाँ 5000 भने टोकिदिनु भएको छ यहाँ, अब आफै विचार गर्नु नलगाउनु कि त।
राम्रै नि हो।
त्यो घोडाले उहाँ छिटी मध्ये त्यो घोडाले लाइट बाइट ल्याएको जानुपर्छ।
नवीनजी त्यो किबी फर्ममा किबी उसमा गरेको कमाएको पैसा यहाँ ल्याउने। अब आदरणीय जन्ती दाजुहरूमा हामी दुरैको साथीहरूको तर्फबाट दुई चार शब्दहरू लेख्दैछौँ। पित्तलै खुकुरी आयो अब गीतैको टुकुरी।
ल ल ल गीतको
अब फर्काउनु त अब कसलाई भन्ने र अब त्यस्तै त्यसमा कसले ए माइला भन है। चरी बास्यो वनपालेमा, भाले बास्यो गाउँमा, एउटा चिठी लेख्दैछौ भेनाहरूको नाउँमा।
केही पनि देखेन।
भेना त को कोसेल नवीन मात्र रहेछ, एउटै भेना। ओ माइला छन् है। हेर अब धान खायो फिस्टाले, अब आयो भेनाहरू रानटोले स्टालले, आयो जन्ती पाउडरै घसेर गयो जन्ती अबिरै घसेर भनेछन्। जन्तीलाई त मलाई मात्र लगाइदिए, अब यता किन भन्ने र, यता त हल्लिएको हल्ले गर। यता यो अमला जति सबै मैले यता आएर काँचबाले दिन्छु। अब यो जे गर्छ गर्छ काँचबाले। अब के
होइन, बिउन लगाएको छोरा घरु लगेर राख्नु हुँदैन, बिराल धान खाएको पनि झर्नुहुन्छ।
के झाछन् झाछन् अमला खाएन कान्छ भाल्लो त। झुलेनीको सेरोफेरो खर्सुङको काँडा तिखो, आज आउने जन्तीको कन्चिभरि लिखो। ओ चुचा बाल चट्टा आन्न मा चट्टा आनिएको नि बाल तिमी आएर आएको। दुला त कस्तो छन् कस्तो, दुलै छन् पूर्णिमाको जुन जस्तो। मैले त अघि देखेन के रे दुलै पूर्णिमा जुन जस्तो त। उहाँ बाजा बाजा लागेको दुलै त पर गेटमा पुगेर दुला उहाँ आँगनमा बसेर कहाँ पुग्ने जुन डुगर पुटपुटे डुगर यहाँ फेरि आउने बेला दुला डुगर फेरि घर माइत छिटो पाउनु पर्यो भने त। जस्तो सरक्क नताने भन्यो भनेर गाह्रो पिर नमाने। हामीलाई मानन् मानेन, हामीलाई के मतलब। लगिदियौ कसेर हाँसेर खेलेर, ल्याइदियौ साथी सुनले जेलेर, सरक्क नताने भन्यो भनेर गाह्रो पिर नमाने भने त लेखेछन् लेख्नु त। अब गाह्रो पिर त मलाई चट्टै मन दुखेछ आज त।
5000 भन्दा ठुलो।
होइन यहाँ जन्ती पनि मै मारेर छु कि जस्तो लाग्यो, कति मन दुख्यो। उहाँ अरूले गम गम भात खान्छन्, मैले ठुक्नी लिएर कि त भोलि पहिले ल्याउनु पर्छ, कति पिर परेछ।
आधी पर आधी नपर त्यहाँ भात खान्छ।
ए त्यही आज म रामलाई 3 ताउली खाइनेछु नि ठुको भन्नु त्यही। जे परे पर राक्षस भनेर पर जे पनि भन्छन्। अब धान कुटे चामल त मकै कुटे ठेला, हाम्रो साथी लगाइदियौ नगरिदिनु हेला, हेला गरेमा परौला माइती गोला। यो त दुलालाई भन्ने के अरे जन्तीलाई भने पो कि त उनीहरू आफै आउनुपर्छ नि त, हो नि त।
अब
दुलालाई भन्नु पर्ला हेला नगरे भनेर। अब कलकलाउँदो मलमलाउँदो कल्चुनाको पात, हाम्रो साथी लगाइदियो त्यहीमा लाग्छ खात। धन्न मलाई यति खुसी लागेको छ। अब धन्न यहीँ तलमाथि कति राम्रो बिहा गर्न पाइयो, नाच्न यहीँ खुसी खुसी नाच्न पाइयो, भोक लाग्यो भने फुट्ट उकाल्न पाइयो, फुट्ट झर्न पाइयो। अब हामीलाई केही खात छैन, यति मन दुखेछ कि खान नदिएर यहाँ। पानको पात आज आउने जन्तीको झुसिलो हात, झुसिलो मेरो मारा छ त्यही, झुसिलो नहोला झुसिलो छ।
निलो छ तेरो पूजा अलि निलो छ मेरो
भन भाइ
ओल्लो खोला भन भने त पल्लो खोला ठोक्ने, आज आउने जन्ती गल्ली खोलामा लोट्ने, उच्चु उच्चु भन्दा त्यही घोडा ठोक्ने।
सुभाष दाइ भन न। ए जन्तीमा बिजी हुनुहुन्छ कि?
लोटेको त कसैलाई पनि देखिन के अरे। अब धेरै त भन्न 4 गिलास रक्सी खाएन हाम्रो लोकजीले घुँडा ठोकिहाल्छन् अहिले भन्नै परेन हामीलाई।
ए के छ अरे? ए ल ल ल, बेस्ट अफ लक केटा।
हामीलाई के बोला जन्ती ल्याए पनि ठोक्ने त होइन र, तिमीले ठोक्नै पर्छ आज। रानटोलामा हलो जोत्यो डल्ला फर्काई फर्काई, हाम्रो साथी लगाइदियो जुल्पी लर्काई लर्काई।
ए निले
अघि नै भनेको जुल्पी लर्काउनु त हाम्रो नवीनजी र यहाँ दाइ मात्र खाने के अरे, च्याट्ट बनाएर आएको, हामी त लर्का खानौँ होइन र। चिठी त यति रहेछ। सबभन्दा डुलेको सङ्घीहरूको रेट के छ कसो छ, कलियाको र जन्तीको तर्फबाट दिनुपर्ने हामीले दिन्छौँ। कलियाले दिने, गाह्रो पिर नमाने भन भनेर सरक्क नताने भनेर अघि लेख्नु भएको छ।
बुढोलाई खेला डाल्ला नि त।
बुढोलाई तान्लान्, त्यही के के तानेर त्यसले अमला खाऊ यही खाऊ त्यो खाऊ तान्छन्, त्यहाँ चिर्न भएर कान्छ बा। तिमीलाई पनि त्यसै 70 वर्षमा पाएको होइन बाजेले, होइन र?
त्यो बेला अमला चल्ती थिएन नि।
ए बाजे त्यो बेला त आँप र सुन्तला खाथे प्योर।
त्यो भन्ने हुन सक्छ।
ल अब यति जन्तीको खासै धेरै लेख्नु भएको रहेछ। अब पिर भोगला हजुरले खानुभयो होला, हामीले खान जान्छौँ भयो।
कति भन्छन्
रेट दाजुले घोडा चढाए खण्डमा दुवै 5000 बाबा।
ए नरु दाइ घोडा चढ्नु पर्यो नि।
तलाई उगाएर तँ घोडा चढ्ने अरे,
मलाई कहाँ
ए महँगो घोडा।
नचढ्ने भनेछ। सर सर बाबु
यसो हेर्दा यही ममाई चला चाहिँ छ त।
होइन त्यो घोडालाई त्यस्तो फर्काएर उता लगिदियो।
ल लग्छ
ए बाबु कान्छीको झन् झन् उता लगेर उता उता ए कान्छीको झन्
तैँले उगारेको।
सेभिङ गर्ने बिचारे गइछ।
त्यही त खोलाएको त घोडा
यो बार बार सबै नलगे घोडा लिएर आएर ए जान्छ चल न।
लगे दाइ, ल ल ल ल ल।
नचढ्न लगिटा।
तपाईँले
सिगरेट राख, अहिले कसैले खान्छ नि हेर्छ।
त्यही घोडालाई धुँदै घोडालाई घोडालाई क्या घोडालाई।
ए बाबु सिगरेट कसले खान्छ?
उता गोठ पनि उतै छ।
उठ्दै लग्छ।
अब घोडा चढे, अब यता सबै दिदी फुपू माइजोर अब सबै हुनुहुन्छ, म त जता साली छ त्यस्तो।
अर्को गाउँमा अब रमाइलो गर्ने यार हुन रहेछ। आफ्नै दिदीबहिनी छन् अर्को गाउँमा मैले जाने थिएँ, मैले म गएँ, गाह्रो लगाइदिएँ, मन कटक्क गएको छ।
ल 5000को घोडा भ्याइयो।